के तपाईलाई थाहा छ सामाजिक सञ्जाल चलाएकै कारण तपाई जेलसम्म जान सक्नुहुन्छ भनेर? हो, पक्कै पनि। यदि तपाईले सामाजिक सञ्जालको गलत प्रयोग गर्नुभयो भने तपाईलाई साइबर अपराधको मुद्दा लाग्न सक्छ। सामाजिक सञ्जालमा कसैको चरित्र हत्या हुने किसिमले पोस्ट गरेमा, कसैलाई धम्की दिएर वा ललाइफकाई गरेर ठगी गरेमा साइबर अपराधको मुद्दा लाग्न सक्छ। यस्ता अन्य थुप्रै परिस्थितिहरू छन् जुन अवस्थामा साइबर अपराधको मुद्दा लाग्न सक्छ। नमस्कार, आज हामी यही साइबर अपराधसँग सम्बन्धित रहेको विषयमा यहाँहरूलाई जानकारी प्रस्तुत गर्दैछौँ। आजको यस जानकारीमा साइबर अपराध भनेको के हो, कस्तो कस्तो क्रियाकलाप गर्यो भने साइबर अपराधको मुद्दा लाग्न सक्छ र साइबर अपराधको मुद्दामा कति सजाय हुन्छ भन्ने बारेमा यहाँहरूलाई जानकारी प्रस्तुत गर्छौँ। त्यो सँगसँगै कसै उप साइबर अपराध भएको खण्डमा कहाँ उजुरी गर्ने, कसरी उजुरी गर्ने र कहिलेसम्म उजुरी गर्ने भन्ने विषयमा समेत आज यहाँहरूलाई जानकारी प्रस्तुत गर्दैछौँ। सामान्यतया कम्प्युटर, मोबाइल, इन्टरनेट वा सामाजिक सञ्जालको प्रयोग गरी गरिने अपराध नै साइबर अपराध हो। परम्परागत रूपमा नै हुँदै आएका अपराधहरू तर जुन चाहिँ सामाजिक सञ्जालको माध्यमबाट गरिन्छ भने त्यसलाई पनि साइबर अपराधको रूपमा बुझ्न सकिन्छ। साइबर अपराधलाई पनि दुई तरिकाले बुझ्न जरुरी छ। पहिलो, परम्परागत रूपमा नै हुँदै आएका अपराधलाई सामाजिक सञ्जाल वा अन्य कुनै साइबर माध्यमसँग जोडेर गरिन्छ भने त्यो पनि साइबर अपराध अन्तर्गत नै पर्दछ। त्यस्तै गरी विशुद्ध साइबर अपराध जुन आइसिटीको सूचना, सञ्चार वा टेक्नोलोजी बिना गर्न सकिँदैन, जस्तै क्रिप्टो, ह्याकिङ यस अन्तर्गत पर्दछन्। अब कस्तो कस्तो क्रियाकलाप गर्यो भने साइबर अपराध हुन सक्छ त? इन्टरनेटको प्रयोग मार्फत गरिने चरित्र हत्या, हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, इन्टरनेट फ्रड अर्थात् धोकाधडीको कार्य, अर्काको पहिचान अनधिकृत रूपमा प्रयोग, क्रेडिट कार्ड तथा अकाउन्ट आदिको चोरी गरी गरिने ब्याङ्किङ कसुर, अर्काको कम्प्युटर, विद्युतीय उपकरण तथा नेटवर्कमा पुर्याइने क्षति लगायतका अवैधानिक कार्य साइबर अपराध मानिन्छ। त्यस्तै फेक आइडी बनाउने, सामाजिक सञ्जाल प्रयोग गरी गाली गर्ने, वेबसाइट ह्याक गर्ने, फोटो एडिट गरी स्वरूप परिवर्तन गर्ने, अश्लील फोटो र भिडियो पठाउने, सामाजिक सञ्जाल मार्फत जिस्काउने, अपमान गर्ने, कल बाइपास गर्ने, गैरकानुनी इमेल, एसएमएस, धम्की आदि दिने जस्ता सबै कार्यलाई साइबर अपराध मानिन्छ। यसरी साइबर अपराध गरेको अवस्थामा कानुन बमोजिम सजाय समेत हुन्छ। साइबर अपराधमा विद्युतीय कारोबार ऐन 2063 को दफा 47 बमोजिम कसुरदारलाई बढीमा 5 वर्ष कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। तर यदि कसुरदारले एकभन्दा धेरै कसुर गरेको खण्डमा भने कानुनमा उल्लेख भए अनुसारका अन्य कसुरहरू पनि थप हुने व्यवस्था छ। यसरी कसै उप साइबर अपराध भएको अवस्थामा कहाँ र कसरी उजुरी गर्ने भन्ने सम्बन्धमा यहाँहरूलाई जानकारी दिँदैछौँ। साइबर अपराधबारे नेपाल प्रहरीको साइबर ब्युरो भोटाहिटी काठमाडौँमा पीडित स्वयं पुगेर पनि उजुरी गर्न सकिन्छ। आफू पुग्न सकिँदैन भने आफ्ना अन्य कुनै व्यक्तिले पीडितमाथि भएको अपराधबारे खुल्ने किसिमका प्रमाणहरू साथै लिएर उजुरी दिन पनि सकिन्छ। काठमाडौँ बाहिरका अन्य व्यक्तिहरूले भने नजिकैको सम्बन्धित प्रहरी कार्यालयमा गएर उजुरी दिन सकिन्छ। त्यस्तै अनलाइन प्लेटफर्म, इमेल वा सामाजिक सञ्जाल मार्फत पनि उजुरी गर्न सकिन्छ। उजुरी दिनका लागि साइबर ब्युरोको इमेल cyberbureau@nepalpolice.gov.np मा इमेल गरी उजुरी गर्न सकिन्छ। यसरी उजुरी गर्दा आफ्नो निवेदन, आफ्नो निवेदनका साथमा आफ्नो परिचय पत्र जस्तै नागरिकता, पासपोर्ट, ड्राइभिङ लाइसेन्स आदि र के अपराध भएको हो सो बारे जानकारी गराई उजुरी गर्नुपर्ने हुन्छ। यसरी साइबर अपराध अर्थात् हामीले बुझ्ने भाषा साइबर क्राइम भएको अवस्थामा कहिलेसम्म उजुरी गर्ने त? विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा यस ऐनको दफा 74 ले थाहा पाएको दिनदेखि 35 दिनभित्र उजुरी गरिसक्नुपर्ने गरी व्यवस्था गरेको छ। यसको अर्थ हामी कोही उप साइबर क्राइम भयो भनेदेखि 35 दिनभित्रमा भएका मितिले उजुरी गरिसक्नुपर्छ। आजलाई साइबर क्राइमसँग सम्बन्धित विषय यति नै। यहाँहरूलाई यस विषयमा अरू थप कुनै जानकारी लिन मन छ भने कमेन्ट गर्न सक्नुहुनेछ। फेरि पनि हामी आउनेछौँ। आजलाई बिदा चाहन्छौँ। नमस्कार।